सिन्धुलीमा एकै परिवारका 16 जना गाउँबाटै हराएपछि गाउँ नै पर्यो चकित। प्रहरीले गर्यो खोज तलास सुरु। पालिका अध्यक्ष भन्छन् एकान्तमा घर छ, सूचना ढिलो प्राप्त भयो, खोजी कार्य जारी छ। दर्शकवृन्द, अचम्मको घटना एउटा सतहमा आएको छ। सिन्धुलीको गोलन्जरमा परिवारको एउटा सदस्य होइन, पुरै परिवार नै गायब भएका छन्। यसरी हराएका छन् कि घर नै पुरै अस्तव्यस्त छाडेर छिमेकीलाई न कुनै खरखबर गरी सबैजना बेपत्ता भएका छन्। कहाँ गए, कता गए, किन गए भन्ने कुरा केही पनि पत्ता लाग्न सकेको छैन। अहिले जनप्रतिनिधि, प्रहरी, स्थानीय छिमेकी सबैजना धुई धुई खोजीमा लागेका छन्, तर पनि केही पत्ता लाग्न सकेको छैन। सिन्धुलीको गोलन्जर गाउँपालिका 6 स्थित भण्डास विप्पर कटेरीबाट एकै परिवारका 16 जना एकसाथ रहस्यमय तरिकाले गायब भएका छन्। स्थानीय उर्मिला हायुको परिवारका सबै 16 जना सदस्य आइतबार रातिदेखि अचानक सम्पर्कविहीन भएर गायब बनेको वडाध्यक्ष रविन श्रेष्ठले जानकारी दिएका छन्। अहिले हायु परिवारको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। सोमबार बिहान मात्रै हायु परिवार गायब भएको कुरा छिमेकीले थाहा पाएपछि जिल्ला प्रहरी कार्यालयमा खबर गरेका थिए। प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान थाले पनि अहिलेसम्म हायु परिवारका कोही पनि सदस्य नभेटिएको जिल्ला प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीले बताएका छन्। सुवेदीले हायु परिवारको घरमा सामान्य तोडफोड गरे जस्तो देखिएको बताएका छन्। उनका अनुसार हायु परिवारले पालेका कुकुर, बाख्रा, भैँसी गोठमै अल्पत्र छन्। हायु परिवारको घरभित्र कोही पनि सदस्य भेटिएनन्। वडाध्यक्ष रविन श्रेष्ठले यो हायु परिवारको घर जंगलबीच एकान्तमा रहेकोले छिमेकीको घर पुग्न पनि 20 मिनट जति हिँड्नुपर्छ। यो घरमा उर्मिला छोरा, बुहारी, छोरा, नाति नातिना, ज्वाइँ सहित 16 जना रहेको श्रेष्ठले बताए। उनीहरू परिवार नै सबै एकैचोटि हराएपछि घटनालाई रहस्यमय मानिएको श्रेष्ठले बताएका छन्। गोलन्जर गाउँपालिका अध्यक्ष बुद्धिनारायण बरालले हायु परिवारका सदस्यहरूले सामाजिक सुरक्षा भत्ता बुझेर पालिकाबाट गएको बताए। हायु जातिलाई सरकारले लोपन्मुखको सूचीमा राखेको छ, त्यसकारण उनीहरूलाई सरकारले सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। उनीहरू सबै घरबाट गायब भएको कम्तीमा 2 दिन भइसकेको अनुमान जनप्रतिनिधिले गरेका छन्। अहिले हायु परिवारको घरमा प्रहरी, जनप्रतिनिधि र छिमेकी जम्मा भएका छन्। अहिले हायु परिवारको खोजीका लागि जिल्ला प्रहरी कार्यालयको पनि टोली परिचालन गरिएको छ। सोमबार बिहान मात्रै हायु परिवार गायब भएको कुरा छिमेकीले थाहा पाएपछि जिल्ला प्रहरी कार्यालयमा खबर गरेका थिए। हायु परिवारको घरमा प्रहरी र जनप्रतिनिधिको टोली पुग्दा घरसँगै जोडिएको भान्साका लागि बनाइएको छाप्रो आगोले जलेको अवस्थामा भेटिएको छ। प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान थालेको छ, तर हायु परिवारका कोही सदस्य नभेटिएको जिल्ला प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीले बताएका छन्। अहिले हायु परिवारको घरमा प्रहरी, जनप्रतिनिधि र छिमेकी जम्मा भएका छन्। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेकोले ठोस तथ्य नभेटिएसम्म केही भन्न नसकिने बताएका छन्।